नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषां हृदिस्थ भगवान मङ्गलाय तनो हरि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2082 साल असार महिना 29 गते आइतबार, तदनुसार जुलाई महिनाको 13 तारिक सन् 2025, नेपाल सम्बत 1145 दिल्लागा सूर्य उत्तरायण ग्रीष्म ऋतु सिद्धार्थी नाम संवत्सर श्रावण कृष्ण पक्षको आज तृतीया तिथि, श्रवण नक्षत्र तृतीया तिथि, श्रवण नक्षत्र प्रीतियोग करण आनन्दादि योगमा आज गद योग परेको छ। सूर्योदय समय बिहान 5:18 रहेको छ भने सूर्यास्त साँझ ठिक 7 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम र आकाशे रङ र रातो रङको वस्त्र लगाउनु अति उपयुक्त शुभ मानिन्छ। र आजको लागि विभिन्न रूपमा नयाँ काम गर्नुको लागि आजको लागि के कस्तो दिन हो भन्दा आज जया तिथि हो, राम्रो तिथि। आज आइतबार भगवान सूर्यनारायणको दिव्य बार। आज विशेष गरेर आजको दिन अति उत्तम दिन हो। आजको दिन के कस्तो छ त भनेर हेर्दाखेरि आज विशेष गरेर आज भानु जयन्तीको पावन दिन आज रहन गएको छ। राजा भानु जयन्तीको दिन हो। राजा भानुभक्तको दिव्य जयन्तीको दिन आज रहन गएको छ। आज कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि राम्रो दिन हो, उपयुक्त दिन हो, काम गर्न सकिने दिन हो, अति राम्रो दिन। यो महिनाको लागि उत्तम दिनको रूपमा आजैको दिन अति राम्रो दिन रहन गएको छ। कुनै पनि काम रोकिएका छन् भने आज गर्नुहोस्, तपाईँको लागि अति राम्रो शुभ दिन रहेको छ। जया तिथि अत्यन्त दिव्य हुने दिन आज रहेको छ। आज बेलुका 7:45 पछि आज पञ्चक प्रारम्भ हुनेछ। पञ्चकमा विशेष गरेर विशेष महत्त्वपूर्ण बेलुका 7:45 देखि। र आज कुनै नयाँ काम गर्न लाग्नुभएको छ, देश विदेश जान लाग्नुभएको छ, आजको दिन के कस्तो हो यसबारेमा विशेष जानकारी। आज यात्राको लागि भने पूर्व र दक्षिण दिशा राम्रो छ। आज नयाँ काम गर्दा विशेष गरेर पान खाएर काम गर्ने, कपाल भने नकाट्ने। आज र आजको दिनलाई विशेष गरेर नयाँ कपडा लगाउन सुरु पनि नगर्ने। अरू काम गर्नको लागि राम्रो देखिन्छ। भगवानलाई नैवेद्यको रूपमा आजको दिन खीर भोग लगाउनु अथवा अनार भोग लगाउनु, काजु किसमिस बादाम छोडा भोग लगाउनु पनि राम्रो मानिन्छ। आजको शुभ मन्त्र सबैको लागि शुभ मन्त्र ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई दिव्य आराधना गर्ने महत्त्वपूर्ण दिन आज रहन गएको छ। र आजको लागि विभिन्न रूपमा अब नयाँ काम गर्दै हुनुहुन्छ भने आज गर्नै नहुने राहुकाल बेलुका 5:20 देखि 7:03 बेलुका राहुकाल रहनेछ। त्यो समयमा कुनै नयाँ काम नगर्नुहोला। प्रस्तुत छ आजको लागि बार बेला। बिहान 5:17 देखि 7 बजेसम्म उद्वेग बेला, 7:01 देखि 8:43 चर बेला, 8:44 देखि 10:26 लाभ बेला, 10:27 देखि 12:09 अमृत बेला, 12:10 देखि 1:52 काल बेला, 1:53 देखि 3:35 शुभ बेला, 3:36 देखि 5:18 रोग बेला, 5:19 देखि 7:02 उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा मूल व्यक्तिको बेडरुम जुन छ, सुत्ने बिस्तारा बेडरुम विशेष गरेर प्रमुख व्यक्तिको दक्षिण दिशातिर शिर गरेर सुत्नु, दक्षिणतिरको वालमा शिर हुने गरेर त्यसरी दक्षिण फर्काएर बिस्तारा लगाउनु अति उत्तम, पलङ लगाउनु अति उत्तम मानिन्छ र सुत्दाखेरि दक्षिण फर्केर सुत्नुपर्छ घरको मूल व्यक्तिले। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आजको दिन राम्रै राम्रा कामहरू बन्दै जानेछन्। आज आकस्मिक रूपमा धन लाभ होला, मान लाभ होला, आँटेका कामहरू पुरा हुँदै जाने दिव्य दिन र सफल दिन यहाँको देखिन्छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ ओम घृणी सूर्याय नमः। शुभ देवता भगवान सूर्यनारायण। शुभ अङ्क तपाईँको लागि 3। वृष राशि।
वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि मध्यम रूपमा आजको दिन देखिन्छ। कतिपय काममा राम्रो हुने, कुनै कुनै काममा अलि भने यस्तो नहुने, कतै खुसियाली कतै नरमाइलो, यस्तै यस्तै दिनमा व्यतीत हुने। कुनै कुनै ग्रह राम्रा छन्, कुनै कुनै ग्रहले अलिकति दुःख दिएका हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। शुभ मन्त्र तपाईँको लागि आज रहन गएको छ ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान वासुदेव। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 6। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भाग्यले साथ दिने खालको समय हो। आज लक्ष्मी दाहिने छन्, गणेश सम्मुख छन्, पाँचै देवताले रक्षा गर्नेछन् भने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ भगवती लक्ष्मीको महालक्ष्मी नमः। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क तपाईँको लागि आज 5। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबै दिन आज रमाइलो दिन, मनोरञ्जनपूर्ण दिन, खुसियालीपूर्ण दिन आज तपाईँको छ। तपाईँलाई आज राम्रो भाग्यले साथ देला, आँटेका कामहरू सोचेका काम पुरा हुने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको रहेको छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ श्री गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको लागि 7। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दैनिक ग्रह गोचर आजको लागि महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण काम बन्ने, भक्ति ज्ञान प्राप्ति हुने, ठुला बडाको आशीर्वाद मिल्ने अति राम्रो दिन आज तपाईँको छ। ठुल्ठुला कामहरू बन्ने दिन आज तपाईँको रहेको छ। शुभ मन्त्र तपाईँको ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको लागि आज 9। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर तपाईँको लागि सामान्य देखिएको छ। कतिपय काममा आजको दिन राम्रो हुने, कुनै कुनै काममा अलिकति दौडधुप धेरै हुने खालको समय छ। समयलाई ख्याल गरेर काम गर्नुहोला, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। आज र कसै कसैले धोका पनि दिन सक्ने हुनाले सतर्क भएर काम गर्दा मात्रै तपाईँलाई सफलता मिल्ने आजको दैनिक ग्रह गोचर मध्यम देखिएको छ। आजको लागि शुभ मन्त्र ओम घृणी सूर्याय नमः। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क तपाईँको लागि आज 1। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन् भने काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला। शुभ समाचार सुन्न पाइएला। आजको दिन पद प्रतिष्ठामा अगाडि बढ्ने दिन छ। सबैभन्दा अगाडि पुग्ने राम्रो दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम विष्णवे नमः। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क तपाईँको लागि आज 8। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचर राम्रो छ। मुखमा सरस्वतीले वास गरेको दिन हो, जस कारणले गर्दा टाढा टाढासम्म तपाईँको कृति पताका फरफराउने, तपाईँको बोली बोली बिक्नेछ भने सबैले तपाईँलाई भरोसा गर्नेछन्, विश्वास पनि गर्नेछन्। शुभ मन्त्र तपाईँको लागि ओम घृणी सूर्याय नमः। शुभ देवता भगवान सूर्यनारायण। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 1। मकर राशि। मकर राशि पनि तपाईँको लागि राम्रो दिन। आद्य चन्द्र श्रियम कुरिया। ज्योतिषशास्त्रमा आज तपाईँलाई ऐश्वर्य प्राप्ति हुने, राम्रो काम बन्ने, तरक्की हुने, उन्नति हुने, प्रगति हुने, गाडी वाहन उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने अति राम्रो दिन तपाईँको देखि। हरेक क्षेत्र तपाईँको लागि फलदायी छ। शुभ देवता तपाईँको लागि आज रहेकी छ भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको लागि 3। शुभ मन्त्र ओम त्रिविक्रमाय नमः। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि भने सावधानीपूर्वक काम गर्नुहोला। साढे साती शनि ग्रह छ, ख्याल गर्नु। सवारी साधन चलाउँदा एकदम केयरफुल, एकदम ध्यान दिएर गर्नु र अरूसँग बोल्दा नै विचार पुऱ्याएर बोल्नु। अब्जस आउने खालको समय छ। समय त्यति राम्रो होइन, तर तपाईँ राम्रो काम गर्नुहोस्, धैर्य हुनुहोस्, विचार पुऱ्याएर काम गर्नुहोस्, मन्त्र जप गर्नुहोस् ओम घृणी सूर्याय नमः। र आजको लागि आफ्नो बुवासँग आज्ञा लिएर काम गर्नु। शुभ देवता सूर्य भगवान। शुभ अङ्क तपाईँको लागि 5। मीन राशि। मीन राशि तपाईँको लागि अति उत्तम राशि हो। तपाईँले आज सोचेभन्दा राम्रो प्रगति गर्ने, उन्नति गर्ने, व्यापार व्यवसाय राम्रो, देश विदेशको लागि राम्रो। आज तरक्कीका बाटाहरू खुल्दै जानेछन्। चौतर्फी उन्नति प्रगति सफलता मिल्ने अति राम्रो दिव्य दिन तपाईँको देखिएको छ। शुभ अङ्क तपाईँको 3। शुभ देवता भगवान श्रीराम। शुभ मन्त्र ओम हम हनुमते नमः। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 30 गते सोमबारको दिन, भोलि चतुर्थी तिथि रहन गएको छ। भोलि रिक्ता तिथि रहन गएको छ। भोलि बेलपत्र टिप्न नहुने दिन भोलि रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्, जय होस्। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।